शान्ति। 2081 साल श्रावण 32 गते शुक्रबार, तदनुसार 16/8/2024 को बाप दादाको साकार महावाक्य छ। सारमा छ, मीठे बच्चे, म विदेही बाबाले तिमी देहधारीहरूलाई, म विदेही बाबाले तिमी देहधारीहरूलाई विदेही बनाउनको लागि पढाउँछु, विदेही बनाउनको लागि पढाउँछु। यो हो नयाँ कुरा, यो हो नयाँ कुरा जुन तिमी बच्चाहरूले नै बुझ्छौ, जुन तिमी बच्चाहरूले नै बुझ्छौ। बाबा आज सारमा भन्दै हुनुहुन्छ, बाबा विदेही बाबा आउनुभएको छ हामी देहधारी बच्चाहरूलाई विदेही बनाउने पढाइ पढाउनको लागि। त बाबाले भन्दै हुनुहुन्छ, यो एकदमै नयाँ कुरा हो जो कि तिमी बच्चाहरूले मात्र बुझ्न सक्छौ, बाँकी दुनियाँमा अरूले बुझ्न सक्दैनन्। एकचोटि रिपिट छ सार। म विदेही बाबाले तिमी देहधारीहरूलाई विदेही बनाउनको लागि पढाउँछु। यो हो नयाँ कुरा जुन तिमी बच्चाहरूले नै बुझ्छौ। प्रश्न, बाबाले एउटै कुरा बारम्बार सम्झाउनु पर्ने आवश्यकता पर्छ किन? बाबाले एउटै कुरा बारम्बार सम्झाउनु पर्ने आवश्यकता पर्छ किन? किन आवश्यकता पर्छ एउटै कुरा बाबाले बारम्बार सम्झाउने? किनकि बच्चाहरूले घरिघरि बाबाले दिएको सम्झानीलाई भुल्छौँ, बाबाले दिएको ज्ञानलाई बिर्सिन्छौँ। त्यसकारण बाबा एउटै कुरा बारम्बार बच्चाहरूलाई सम्झाउन पर्ने आवश्यकता पर्छ। छ उत्तर, किनकि बच्चाहरूले घरिघरि भुल्छन्, किनकि बच्चाहरूले घरिघरि भुल्छन्। कुनै कुनै बच्चाहरूले भन्छन्, कुनै कुनै बच्चाहरूले भन्छन्, बाबाले त उही कुरा बारम्बार सम्झाउनुहुन्छ, बाबाले त उही कुरा बारम्बार सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, बाबा भन्नुहुन्छ, मलाई अवश्य पनि उही कुरा सुनाउनु पर्छ, मलाई अवश्य पनि उही कुरा सुनाउनु पर्छ, किनकि तिमीले भुल्ने गर्छौ, तिमीले भुल्ने गर्छौ। तिमीलाई मायाको तुफानले हैरान पार्छ, तिमीलाई मायाको तुफानले हैरान पार्छ। यदि मैले दिनहुँ सावधान गराइन भने, यदि मैले दिनहुँ सावधान गराइन भने तिमीले मायाको तुफानसँग हार खान्छौ। तिमीले मायाको तुफानसँग हार खान्छौ। अहिलेसम्म तिमी कहाँ सतो प्रधान बनेका छौ? अहिलेसम्म तिमी कहाँ सतो प्रधान बनेका छौ र? बनिसकेपछि सुनाउन बन्द गर्नेछु। बनिसकेपछि सुनाउन बन्द गर्नेछु। जो दिनहुँ बाबाले एउटै कुरा बारम्बार सुनाइराख्नु हुन्छ, बच्चाहरूलाई सावधान गराइराख्नुपर्छ। किन? किनकि बाबाले दिएको सम्झानीलाई हामी बच्चाहरूले घरिघरि के गर्छौँ? भुल्छौँ, बिर्सिन्छौँ। त्यसकारण बाबा बार बार एउटै कुरालाई सुनाइराख्नुहुन्छ, बच्चाहरूलाई सावधान गराइराख्नुहुन्छ। नत्र भने मायाको यस्तो तुफान आउँछ जुन तुफानबाट बच्चाहरू के गर्छौँ? हार खान पुग्छौँ। त्यसकारण बाबाले बार बार एउटै कुराको सम्झानी दिइराख्नुपर्छ बच्चाहरूलाई। एकचोटि रिपिट छ उत्तर। किनकि बच्चाहरूले घरिघरि भुल्छन्। कुनै कुनै बच्चाहरूले भन्छन्, बाबाले त उही कुरा बारम्बार सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मलाई अवश्य पनि उही कुरा सुनाउनु पर्छ, किनकि तिमीले भुल्ने गर्छौ, तिमीलाई मायाको तुफानले हैरान पार्छ। यदि मैले दिनहुँ सावधान गराइन भने तिमीले मायाको तुफानसँग हार खान्छौ। अहिलेसम्म तिमी कहाँ सतो प्रधान बनेका छौ र? बनिसकेपछि सुनाउन बन्द गर्नेछु। बच्चाहरू अहिलेसम्म सतो प्रधान कहाँ बनिसकेका छौँ र? हैन? त्यसकारण बाबाले दिनहुँ एउटै सावधानी दिइराख्नुहुन्छ बच्चाहरूलाई। यदि बच्चा सतो प्रधान बनिसकेपछि बाबाले यो सम्झानी बन्द गरिदिनुहुन्छ। ओम शान्ति। यसलाई विचित्र रुहानी पढाइ पनि भनिन्छ। नयाँ दुनियाँ सतयुगमा पनि देहधारीले नै एक अर्कालाई पढाउँछन्। ज्ञान त सबैले पढाउँछन्, यहाँ पनि पढाउँछन्। ती सबै देहधारीले एक अर्कालाई पढाउँछन्। विदेही बाबा वा रुहानी बाबाले पढाउनुहुन्न, यस्तो कहिल्यै पनि हुँदैन। शास्त्रमा पनि श्री कृष्ण भगवानुवाच लेखिदिएका छन्। शास्त्रमा पनि श्री कृष्ण भगवानुवाच लेखिदिएका छन्। त्यो पनि जिस्मानी भयो। जो शास्त्रहरूमा लेखिएको छ श्री कृष्ण भगवानुवाच, त बाबाले भनिदिनुहुन्छ त्यो पनि जिस्मानी भयो। यो नयाँ कुरा सुनेर अल्मलिन्छन्। तिमीहरूमध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। रुहानी बाबाले हामीलाई पढाउनुहुन्छ। यो हो नयाँ कुरा। रुहानी विदेही बाबा आएर हामी बच्चाहरूलाई अहिले पढाइराख्नु भएको छ। यो हो एकदमै नयाँ कुरा। अच्छा, केवल यो सङ्गम युगमा नै बाबा स्वयं आएर भन्नुहुन्छ, यिनीद्वारा मैले तिमीलाई पढाउँछु। कोद्वारा? ब्रह्मा बाबाद्वारा। बाबाले भन्नुहुन्छ यो पुरुषोत्तम सङ्गम युगमा बाबा आएर भन्नुहुन्छ, यो ब्रह्माको तनद्वारा म तिमी बच्चाहरूलाई पढाउँछु। ज्ञानका सागर, शान्तिका सागर, सबै आत्माहरूका पिता पिता पनि उहाँ नै हुनुहुन्छ। यो बुझ्नुपर्ने कुरा हो नि। देखिन त देखिँदैन, आत्मा नै हो मुख्य र त्यो अविनाशी छ। यो शरीर, यो आँखाद्वारा आत्मा त देखिँदैन। त बाबाले भनिदिनुहुन्छ आत्मा त अविनाशी छ, शरीर त विनाशी छ। अहिले उहाँ अविनाशी आत्मा बसेर पढाउनुहुन्छ। देख्न त तिमीले सामुने साकारमा शरीर बसेको देख्छौ, तर यो तिमीले जानेका छौ यो ज्ञान देहधारीले दिनुहुन्न। देख्नको लागि त हामी ब्रह्मा बाबाको शरीरलाई देख्छौँ, तर बाबाले भन्नुहुन्छ यो देहले यो ज्ञान दिन सक्दैन। त्यो देहमा को आएर बसेको छ? विदेही बाबा आएर बसेर हामी बच्चाहरूलाई विदेही बनाउनको लागि पढाइ पढाउनुहुन्छ। ज्ञान दिने विदेही बाबा हुनुहुन्छ। कसरी दिनुहुन्छ यो पनि तिमीले जान्दछौ। मनुष्यले त धेरै मुस्किलले जान्दछन्। तिमीलाई यो निश्चय गराउनको लागि कति मेहनत गर्नुपर्छ। उनीहरूले त भनिदिन्छन् निराकारको कुनै नाम रूप देश काल नै हुँदैन। दुनियाँमा भक्त आत्माहरूले के भन्छन्? निराकारको कुनै नाम रूप देश काल नै हुँदैन। यो कुरा बाबा स्वयं बसेर पढाउनुहुन्छ। भन्नुहुन्छ म सबै आत्माको पिता हुँ, जसलाई तिमीले देख्न सक्दैनौ। के भन्नुहुन्छ बाबा? म सबै आत्माहरूको को हुँ? पिता हुँ, जसलाई यो आँखाद्वारा देख्न सकिँदैन। जान्दछौ उहाँ विदेही हुनुहुन्छ, ज्ञान आनन्द प्रेमका सागर हुनुहुन्छ। उहाँले कसरी पढाउनुहुन्छ? बाबा स्वयं सम्झाउनुहुन्छ म कसरी आउँछु, कसको आधार लिन्छु। मैले कुनै गर्भबाट जन्म लिन्न, म कहिल्यै मनुष्य वा देवता बन्दिन। देवताहरूले पनि शरीर लिन्छन्। बाबा स्वयं अहिले यो पुरुषोत्तम सङ्गम युगमा आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ कि म कसरी आउँछु, कोद्वारा आएर म बच्चाहरूलाई सम्झाउँछु, यो पढाइ पढाउँछु। अहिले स्वयं बाबा आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ कि म कुनै गर्भमा आउँदैन, गर्भद्वारा आएर म कसैलाई यो शिक्षा दिँदैन, न म नयाँ दुनियाँ सतयुगमा देवता बनेर आउँछु। आउनुहुन्छ त केवल अहिले पुरुषोत्तम सङ्गम युगमा आएर परकाया प्रवेश गरेर बच्चाहरूलाई यो ज्ञान दिनुहुन्छ। म त सदैव अशरीरी नै रहन्छु, मेरो नै ड्रामामा यो पाठ छ। म कहिल्यै पुनर्जन्ममा आउँदिन। यो समझको कुरा हो नि। देखिन त देखिँदैन, उनीहरूले त सम्झन्छन् श्री कृष्ण भगवानुवाच। भक्ति मार्गमा रथ पनि कस्तो बनाएका छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी अलमलमा त पर्दैनौ। बच्चा बाबाले के भन्दैछ? प्यारा बच्चाहरू, तिमी बच्चाहरू अहिले अलमलमा त पर्दैनौ। भक्ति मार्गमा त रथहरू पनि कस्तो कस्तो बनाएको छ हैन। वास्तवमा शिव बाबाको रथ को हो? ब्रह्मा बाबा। यदि केही पनि बुझ्दैनौ भने बाबासँग आएर बुझ। हुन त बाबाले नसोधे पनि सबै कुरा सम्झाइरहनुहुन्छ। तिमीले केही पनि सोध्नु पर्ने आवश्यकता छैन। मैले यस पुरुषोत्तम सङ्गम युगमा नै अवतार लिन्छु, अवतार लिएर बच्चाहरूलाई सम्झाउँछु। मेरो जन्म पनि अद्भुत छ। तिमी बच्चाहरूलाई पनि आश्चर्य लाग्छ, कति ठुलो परीक्षा पास गराउनुहुन्छ। धेरै ठुलो विश्वको मालिक बनाउनको लागि बाबा आएर बच्चाहरूलाई पढाउनुहुन्छ। अद्भुत कुरा छ नि। हे आत्माहरू, हरेक 5000 वर्षमा म तिम्रो सेवामा आउँछु। आत्माहरूलाई पढाउँछु नि। कल्प कल्प कल्पको सङ्गम युगमा तिम्रो सेवामा आउँछु। आधा कल्प तिमीले पुकार्दै आएका छौ। के पुकार्दै आएका छौ? आधा कल्पदेखि बाबाले भन्दै हुनुहुन्छ तिमी पुकार्दै आएका छौ। के पुकारिरहेथ्यौ? कसलाई पुकार गरिरहेका थियौँ? भगवानलाई, शिव बाबालाई। हे बाबा, हे पतित पावन, आउनुहोस्। श्री कृष्णलाई कसैले पतित पावन भन्दैनन्। पतित पावन परमपिता परमात्मालाई नै भनिन्छ। बाबा पनि पतितहरूलाई पावन बनाउन आउनुपर्छ। उहाँलाई भनिन्छ अकाल मूरत सत बाबा, अकाल मूरत सत टिचर, अकाल मूरत सतगुरु। सिक्खहरूका पनि धेरै राम्रा राम्रा स्लोगन छन्, तर उनीहरूलाई यो थाहा छैन सतगुरु अकाल मूरत कहिले आउनुहुन्छ। भले बाबाले भन्दै हुनुहुन्छ सिक्खहरूमा पनि धेरै राम्रा राम्रा स्लोगनहरू बनाएका छन्, तर तिनीहरूलाई पनि थाहा छैन कि अकाल मूरत बाबा कहिले आउनुहुन्छ, आएर के गरेर जानुहुन्छ भन्ने कुरा त्यो सिक्खहरूलाई पनि थाहा छैन। यो पनि गायन छ, मनुष्य से देवता किए करत न लागि वार। कहिले आएर मनुष्यलाई देवता बनाउनुहुन्छ? उहाँ नै सर्वका सद्गति गर्नेवाला हुनुहुन्छ। यो त पक्का निश्चय हुनुपर्छ। निश्चय छ कि नै? बाबा नै आएर मनुष्यबाट देवता बनाउनुहुन्छ, यो पक्का निश्चय हुनुपर्छ। आएर के भन्नुहुन्छ? केवल भन्नुहुन्छ। के भन्नुहुन्छ? बाबा आएर केवल भन्नुहुन्छ। के भन्नुहुन्छ? बाबाले भन्नुहुन्छ केवल भन्नुहुन्छ मन मना भव, मनै मनले मलाई के गर? याद गर। त्यसको अर्थ पनि सम्झाउनुहुन्छ। अरू कसैले पनि यसको अर्थ सम्झाउँदैनन्। तिमीलाई सद्गुरु अकाल मूरत बसेर यस देहद्वारा सम्झाउनुहुन्छ। ब्रह्मा बाबाको देहद्वारा अकाल मूरत बाबा आएर बसेर सम्झाउनुहुन्छ। आफूलाई आत्मा सम्झ। तिमीले यो सम्झनु पर्छ। विश्वको मालिक बनाउनको लागि बाबा तिमी बच्चाहरूको सेवामा आउनु पर्छ। सम्झाउनुहुन्छ, हे रुहानी बच्चाहरू, तिमी सतो प्रधान थियौ, फेरि तमो प्रधान बन्यौ। यो सृष्टि चक्र घुम्छ नि। पावन दुनियाँ यी देवताहरूकै थियो, त्यो सबै कहाँ गयो? पावन दुनियाँ यही देवताहरूको थियो, त त्यो पावन दुनियाँ फेरि कहाँ गयो? यो कसैलाई पनि थाहा छैन, अल्मलिएका छन्। बाबा आएर तिमीलाई समझदार बनाउनुहुन्छ। प्यारा बच्चाहरू, म एउटै समयमा आउँछु। पावन दुनियाँमा म आउँछु नै किन? पावन दुनियाँमा बाबा आएर के गर्नुहुन्छ? अहिले यो पतित दुनियाँमा आएर पतित आत्माहरूलाई पावन बनाएर पावन दुनियाँ बनाएर पठाउनुहुन्छ। पावन दुनियाँमा पतित आत्माहरूलाई। त बाबाले भन्दै हुनुहुन्छ म पावन दुनियाँमा आएर के गर्छु? पावन दुनियाँमा आउने बाबालाई आवश्यकता नै पर्दैन। त्यहाँ त काल आउन सक्दैन। बाबा त कालको पनि काल हुनुहुन्छ। नयाँ दुनियाँमा सतयुगमा बाबाले भन्दै हुनुहुन्छ काल हुँदैन। त बाबा त कालको पनि महाकाल हुनुहुन्छ। त बाबालाई त्यहाँ आउने कुनै आवश्यकता नै पर्दैन। सतयुगमा आउनु पर्ने आवश्यकता नै हुँदैन। त्यहाँ काल पनि आउँदैन, महाकाल पनि आउँदैन।
उहाँ आएर सबैलाई लिएर जानुहुन्छ, खुसी साथ जान्छौ नि? हो बाबा, हामी खुसी साथ जानको लागि तयार छौँ। तयार हुनुहुन्छ? बाबा आउनुभएको छ बच्चाहरूलाई नयाँ दुनियाँमा लिएर जानको लागि। त बाबाले भन्दै हुनुहुन्छ खुसीको साथमा जान्छौ नि? अच्छा, त्यसैले त हजुरलाई बोलाएका थियौँ। यस पतित दुनियाँबाट शान्तिधाम हुँदै पावन दुनियाँमा लैजानुहोस्। यी कुरा घरिघरि नभुल, तर माया दुश्मन खडा छ। माया दुश्मन के छ? अगाडि खडा छ। बाबाले भन्दै हुनुहुन्छ, बाबालाई त हामीले पुकार गर्यौँ, पतितबाट पावन बनाउनको लागि आउनुहोस्, हामीलाई पावन दुनियाँमा लैजानुहोस् भनेर। तर बोलाउन त बोलायौँ बाबालाई, बच्चाहरूले फेरि के गर्छौँ? ती कुरालाई बार बार घरिघरि भुल्छौँ। किन भुल्छौँ? किनकि माया दुश्मन अगाडि खडा छ। घरिघरि मायाले भुलाइदिन्छ। म मास्टर सर्वशक्तिमान हुँ भने माया पनि शक्तिमान छ। म मास्टर सर्वशक्तिमान छु भने माया पनि कमजोर छैन, माया पनि के छ? शक्तिमान छ। उसले पनि आधा कल्प तिमी माथि राज्य गर्छ, भुलाइदिन्छ। त्यसैले दिनहुँ बाबाले सम्झाउनु पर्छ। दिनहुँ सावधान गराइन भने मायाले धेरै नोक्सान पारिदिन्छ। खेल नै पवित्र र अपवित्रको छ। अब बाबा भन्नुहुन्छ, आफ्नो चाल चलन सुधार्नको लागि पवित्र बन। काम विकारको लागि कति झगडा हुन्छ। बाबा भन्नुहुन्छ, अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले आत्मालाई नै हेर। जो बाबा आएर ज्ञानको तेस्रो नेत्र बच्चाहरूलाई दिनुभएको छ, बाबाले भन्दैछ त्यो नेत्रद्वारा आत्मालाई नै हेर, यो देहलाई नहेर। यी जिस्मानी आँखाले हेर्दै नहेर। हामी सबै आत्माहरू भाइ भाइ हौँ। फेरि विकारमा कसरी जान सकिन्छ? हामी आत्मा आपसमा भाइ भाइ हौँ अनि विकारमा कसरी जान सकिन्छ? हामी अशरीरी आएका थियौँ, फेरि अशरीरी बनेर जानु छ। आत्मा सतो प्रधान आएको थियो, सतो प्रधान बनेर स्वीट होम जानु छ। आत्मा त एकदमै प्योर सतो प्रधान आएको थियो यो सृष्टिमा पाठ बजाउनको लागि। त अहिले पाठ बजाउँदा बजाउँदा पतित बन्यो। त फेरि हामीलाई जानको लागि के हुनु पर्यो? पवित्र। त बाबाले भन्नुहुन्छ पवित्र सतो प्रधान नबनेसम्म जान सकिँदैन। मुख्य हो नै पवित्रताको कुरा। मानिसहरूले भन्छन् दिनहुँ उही कुरा सम्झाउनुहुन्छ। कतिपय बच्चाहरूले भनिन्छ नि, बाबा खालि दिनदिनै एउटै कुरा सम्झाइरहनुहुन्छ। किन सम्झाउनुहुन्छ? किनकि बच्चाहरूले बार बार त्यो कुरा भुल्छौँ। दिनहुँ उही कुरा सम्झाउनुहुन्छ, त्यो त ठिकै छ, तर जुन सम्झाइन्छ त्यसमा चले त हो। बाबाले किन सम्झाउनुहुन्छ? ताकि बच्चाहरू त्यो कुरालाई मानेर त्यो कुरालाई आफ्नो जीवनमा उतारुन्, त्यसमा त्यो लक्ष्य लिएर चलुन्। तर बच्चाहरूले के गर्छौँ? घरिघरि भुल्छौँ न। अच्छा, तर जुन सम्झाइन्छ त्यसमा चले त हो, गर्नको लागि सम्झाइन्छ, तर कोही कहाँ चल्छन् र? गर्नको लागि बाबाले सम्झाइराख्नु भएको छ, तर बच्चाहरू कहाँ चल्छन् र? त्यसैले दिनहुँ सम्झाउनु पर्छ। यस्तो कहाँ भन्छन् र बाबा, हजुरले जुन दिनहुँ सम्झाउनुहुन्छ त्यो हामीले राम्ररी बुझिसक्यौँ। अब हामी तमो प्रधानबाट सतो प्रधान बन्छौँ, अब छोड्नुहोस्। कोही बच्चा यस्तो छ भन्नेवाला बाबा हजुरले सम्झाएको कुरा अब हामी बुझिसक्यौँ, तमो प्रधानबाट अब सतो प्रधान बनिसक्यौँ, अब यो कुरालाई छोडिदिनुहोस्, यस्तो भन्नेवाला बच्चा छ कोही? छैन। त बाबालाई त्यही भएर बाबालाई बार बार एउटै कुरा सम्झाइरहनु पर्छ। अब हामी तमो प्रधानबाट सतो प्रधान बन्छौँ, अब छोड्नुहोस् यसरी भन्छौ र त्यसैले बाबाले दिनहुँ सम्झाउनु पर्छ। कुरा त एउटै हो तर गर्दैनन् नि, कुरा त एउटै छ तर गर्दैनन्। बाबालाई याद नै गर्दैनन्, भन्छन् बाबा घरिघरि भुल्छौँ। बाबाको याद दिलाउनको लागि घरिघरि भन्नुपर्ने हुन्छ। तिमीले पनि एक अर्कालाई यही सम्झाऊ, आफूलाई आत्मा सम्झेर परमात्मालाई याद गर्यौ भने पाप काटिन्छ, अरू कुनै उपाय छैन। सुरु र अन्त्यमा यही कुरा भन्नुहुन्छ, यादले नै सतो प्रधान बन्नु छ। स्वयं नै लेख्छन् बाबा मायाको तुफानले के गर्छ? भुलाइदिन्छ। बच्चाहरूले स्वयं नै लेख्छन् बाबा मायाको तुफान यस्तो आउँछ जो कि हजुरको याद भुलाइदिन्छ। त्यसो भए बाबाले के सावधान नगर्ने, छोडिदिने त? बाबाले फेरि बच्चाहरूलाई सोध्नुभयो। बच्चाहरूले लेख्छन् कि बाबा मायाको यस्तो तुफान आउँछ कि हजुरको याद भुलाइदिन्छ। त बाबाले सोध्दै हुनुहुन्छ त के गर्ने, सावधान नदिने, छोडिदिने त? बाबालाई थाहा छ नम्बरवार पुरुषार्थ अनुसार छन्, सतो प्रधान नबनेसम्म जान सक्दैनन्। लडाईँको पनि सम्बन्ध छ नि, लडाईँ हुने नै छ तब जब नम्बरवार पुरुषार्थ अनुसार सतो प्रधान बन्छौ। ज्ञान त एक सेकेन्डको छ। बेहदको बाबालाई पायौँ, अब उहाँबाट बेहदको सुख तब मिल्छ जब पवित्र बन्छौँ। बेहदको बाबालाई त पायौँ, तर बेहदको वर्षा तब बच्चाहरूलाई मिल्छ जब के हुन्छ? पवित्र बन्छौँ। पवित्र नबनेसम्म बेहदको वर्षा मिल्दैन। पुरुषार्थ राम्रोसँग गर्नुपर्छ। कतिले त केही पनि बुझ्दैनन्, बाबालाई याद गर्ने अकल नै आउँदैन। यो पढाइ त कहिले पढेका छैनन्। सारा चक्रमा निराकार बाबासँग कसैले पढेका छैनन्। त्यसैले यो नयाँ कुरा हो नि। बाबा भन्नुहुन्छ, म तिमीलाई सतो प्रधान बनाउन हरेक 5000 वर्षपछि आउँछु। जबसम्म सतो प्रधान बन्दैनौ तबसम्म यो पद पाउन सक्दैनौ। जसरी अरू पढाइमा फेल हुन्छन् त्यसै गरी यसमा पनि फेल हुन्छन्। शिव बाबालाई याद गर्नाले के हुन्छ केही पनि जान्दैनन्। शिव बाबालाई याद गर्नाले के हुन्छ त्यो केही पनि जान्दैनन्। पिता हुनुहुन्छ, त्यसैले उहाँबाट अवश्य स्वर्गको वर्षा मिल्नु छ। बाबाले एकै पटक सम्झाउनुहुन्छ जसबाट तिमी देवता बन्छौ। बाबा यो पुरुषोत्तम सङ्गम युगमा आएर एकै पटक बच्चाहरूलाई सम्झाउनुहुन्छ, जुन सम्झानीद्वारा हामी मनुष्यबाट देवता बन्छौँ। तिमी देवता बन्छौ, फेरि नम्बरवार सबै पाठ खेल्न आउनेछन्। यति सबै कुरा वृद्ध माता आदिको बुद्धिमा बस्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर बस। उहाँ शिव बाबा नै सबै आत्माहरूको पिता हुनुहुन्छ। शरीरका पिता त हरेकका आआफ्ना छन्। शिव बाबा त निराकार हुनुहुन्छ। उहाँलाई याद गर्दा गर्दा पवित्र बनेर शरीर छोडेर फेरि बाबाको पासमा पुग्नु छ। बाबाले सम्झाउन त धेरै सम्झाउनुहुन्छ, तर सबैले एकनास बुझ्दैनन्। सम्झाउन त बाबाले सबैलाई एकनास सम्झाउनुहुन्छ, तर बुझ्ने बच्चाहरूले सबै एकनास बुझ्दैनन्। मायाले भुलाइदिन्छ नि। यसलाई युद्ध भनिन्छ। बाबा बसेर कति राम्रोसँग सम्झाउनुहुन्छ, कति धेरै कुराको स्मृति दिलाउनुहुन्छ। मुख्य जुन भुलेका कुरा छन् तिनीहरूको के गर? बाबा आएर बच्चाहरूलाई धेरै कुराहरू सम्झाउनुहुन्छ, त्यसमा पनि मुख्य जुन भुलेका कुराहरू छन् तिनीहरूको के गर? बाबाले भन्दै हुनुहुन्छ लिस्ट बनाऊ, जो बिर्सेका कुराहरू छ त्यसको लिस्ट बनाऊ। मुख्य जुन भुलेका कुरा छन् तिनीहरूको लिस्ट बनाऊ। एक बाबालाई सर्वव्यापी भनेको भगवानुवाच, म सर्वव्यापी छैन। सर्वव्यापी त पाँच विकार छन्। बाबा सर्वव्यापी हुनुहुन्छ? हुनुहुन्न। सर्वव्यापी भनेको त माया रूपी पाँच विकार छ। न पाँच विकार रूपी माया सर्वव्यापी भएर सबैलाई दुःख दिइरहेको छ। त बाबा त्यो दुःखबाट अहिले छुडाउनको लागि आउनु भएको छ। यो धेरै ठुलो भुल हो नि, भगवान शिव बाबालाई सर्वव्यापी भन्नु यो सबैभन्दा ठुलो के हो? भुल हो। गीताका भगवान श्री कृष्ण होइनन्, परमपिता परमात्मा शिव हुनुहुन्छ। यी गल्तीहरूलाई सुधार्यौं भने देवता बन्छौँ, तर यस्तो कहिल्यै कुनै बच्चाहरूले लेखेका छैनन्। यी भुलहरूको कारणले दुनियाँ पावनबाट पतित बनेको हो। यो कुरा हामीले सम्झायौँ, यो पनि बताउनु पर्छ। भगवान सर्वव्यापी हुन कसरी सक्नुहुन्छ? भगवान त एक हुनुहुन्छ, जो सुप्रिम बाबा, सुप्रिम टिचर, सुप्रिम सद्गुरु हुनुहुन्छ। कुनै पनि देहधारीलाई सुप्रिम फादर, टिचर, सद्गुरु भन्न सकिन्छ? सकिँदैन। श्री कृष्ण त सारा सृष्टिमा सबैभन्दा उच्च हुन्। जब सृष्टि सतो प्रधान हुन्छ तब उनी आउँछन्। फेरि सतोमा श्री राम फेरि नम्बरवार आफ्नो समयमा नै आउनेछन्। शास्त्रमा देखाउँछन्, सबैको विकार लिँदा लिँदा गला नै कालो भयो, तर अहिले सम्झाउँदा सम्झाउँदा गला नै के हुन्छ? सुक्छ। कुरा कति थोरै छ तर माया कति बेजोड छ। हरेकले आफ्नो दिलसँग सोध्नु छ, म यस्तो गुणवान सतोप्रधान बनेको छु। अरूले अरूलाई चेक गर्ने होइन, स्वयंले स्वयंसँग सोध्नु छ, दिलसँग सोध्नु छ कि म यस्तो गुणवान सतोप्रधान बनेको छु, कहाँसम्म बनेको छु। यो स्वयंले स्वयंको चेक गर्ने। बाबा सम्झाउनुहुन्छ, जबसम्म विनाशको समय हुँदैन तबसम्म तिमीले कर्मातीत अवस्था प्राप्त गर्न सक्दैनौ। चाहे जतिसुकै पुरुषार्थ गर, सारा समय बसेर शिव बाबालाई याद गर, अरू कुनै कुरा नै नगर। बाबा, लडाईँ भन्दा पहिला मैले कर्मातीत अवस्था प्राप्त गरेरै देखाउनेछु। यस्तो कोही निस्कियोस्, यस्तो ड्रामामा हुन सक्दैन। पहिलो नम्बरमा त एउटैलाई जानु छ। यिनले पनि भन्छन् मैले पनि कति मेहनत गर्नुपर्छ। कसले? ब्रह्मा बाबाले भन्नुहुन्छ। यिनले पनि भन्छन् मैले कति मेहनत गर्नुपर्छ। माया त अझ पहलवान बनेर आउँछ। बाबा स्वयं भन्नुहुन्छ मेरो त एकदम नजिकै शिव बाबा बस्नु भएको छ, तर पनि मैले याद गर्न सक्दिनँ, भुलाइदिन्छ। माया आएर के गर्छ? भुलाइदिन्छ। बाबा जो कि ब्रह्मा बाबाको त्यति नजिक शिव बाबा आएर बस्नुभएको छ, तर पनि माया आएर याद गर्न दिँदैन, बार बार बाबाको याद भुलाइदिन्छ। भुलिहाल्छु, सम्झन्छु मेरो साथमा बाबा हुनुहुन्छ, फेरि मैले पनि त याद गर्नुपर्छ, जसरी तिमीले याद गर्छौ त्यस्तै मैले पनि याद गर्नुपर्छ। यस्तो होइन म त साथमा छँदैछु, यसमा नै खुसी हुनु छैन। मलाई पनि भन्नुहुन्छ निरन्तर याद गर। साथमा रहने तिमी पहलवान हौ, तिमीलाई त अझ बढी तुफान आउँछ। ब्रह्मा बाबा शिव बाबा साथमै बस्नुहुन्छ, तर पनि बाबाले के भन्दै हुनुहुन्छ, तिमीलाई त अझै धेरै के आउँछ? मायाको तुफान आउँछ, मायाको तुफान आउनेछ, नत्र तिमीले बच्चाहरूलाई कसरी सम्झाउन सक्छौ? माया पनि बाबालाई अनुभवी बनाउनको लागि आउँछ, नत्र बाबा कसरी बच्चाहरूलाई सम्झाउनुहुन्छ? यी सबै तुफान त तिमीबाटै पास हुन्छ। म उहाँको यति नजिक बसेर पनि कर्मातीत अवस्थालाई पाउन सक्दिनँ भने तिमी अच्छा, म उहाँको यति नजिक बसेर पनि कर्मातीत अवस्थालाई पाउन सक्दिनँ भने फेरि अर्को को बन्छ? यो लक्ष्य धेरै उच्च छ। ड्रामा अनुसार सबैले पुरुषार्थ गरिरहन्छन्। ठिक छ, कसैले यस्तो कोसिस गरेर देखाओस्, बाबा हामीले हजुरभन्दा पहिला कर्मातीत अवस्था प्राप्त गरेर यस्तो बनेर देखाउनेछौँ। हुन सक्दैन, यो ड्रामा बनी बनाउँछ। तिमीहरूले धेरै पुरुषार्थ गर्नु छ। मुख्य सारा कुरा छ चरित्रको। देवताहरूको चरित्र र पतित मनुष्यहरूको चरित्रमा कति फरक छ। देवताहरूको चरित्र र पतित मनुष्यहरूको चरित्रमा कति फरक छ भनेर बाबाले भन्दै हुनुहुन्छ। तिमीलाई विकारीबाट निर्विकारी बनाउनेवाला शिव बाबा हुनुहुन्छ। त्यसैले अब पुरुषार्थ गरेर बाबालाई याद गर्नु छ। के गर्नु छ? अब पुरुषार्थ गरेर एक शिव बाबालाई याद गर्नु छ। यो नभुल। बाँकी बिचरी अबलाहरू परवश छन्, अर्थात् रावणको वश छन्। त्यसैले के गर्न सक्छन्? तिमी छौ रामको वश, उनीहरू छन् रावणको वश। त्यसैले युद्ध चल्छ। तर राम र रावणको युद्ध होइन। बाबा तिमी बच्चाहरूलाई दिनहुँ भिन्न भिन्न प्रकारले सम्झाउनुहुन्छ। मिठा प्यारा बच्चाहरू आफूलाई सुधार्दै जाऊ। के भन्दै हुनुहुन्छ बाबाले? धेरै बिग्रेका छौँ हामी बच्चाहरू, किन त बाबाले भन्दै हुनुहुन्छ मिठा प्यारा बच्चाहरू अब तिमी स्वयंलाई के गर, सुधार्दै जाऊ। दिनहुँ राति आफ्नो जाँच गर, सारा दिनमा कुनै आसुरी व्यवहार त गरिन। बगैँचामा फुल नम्बरवार त हुन्छन् नै, दुई फुल कहिल्यै उस्तै हुन सक्दैनन्। सबै आत्माहरूलाई आ-आफ्नो पाठ मिलेको छ। हरेक पात्रले पाठ खेलिरहन्छ। बाबा पनि आएर स्थापनाको कार्य गरेरै छोड्नुहुन्छ। हर 5000 वर्षपछि आएर विश्वको मालिक बनाउनुहुन्छ। बेहदका पिता हुनुहुन्छ नि, त्यसैले नयाँ दुनियाँको नै वर्षा दिनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। आज बाबाले धारणाको लागि के भन्नुभयो?
आफ्नो चालचलन सुधार, पवित्र बन।
आफ्नो चाल चलनलाई बाबाले भन्नुभयो सुधार, पवित्र बन। पवित्र नबनिकन हामी नयाँ दुनियाँमा पद प्राप्त गर्न सक्दैनौँ। त्यसकारण बाबाले भन्नुभयो अब पवित्र बन। अरू
शरीरलाई नहेर आत्मालाई।
बाबाले जो ज्ञानद्वारा तेस्रो नेत्र दिनुभएको छ, त्यो तेस्रो नेत्रद्वारा अब कसलाई हेर्ने? आत्मालाई हेर्ने, हैन? आत्मा, हामी आत्मा भाइ भाइ हौँ, यो देहलाई नहेर भन्नुभयो बाबाले। अरू बाबा नै आएर यो रुहानी पढाइ पढाउनुहुन्छ। कुनै देहधारी आएर यो रुहानी पढाइ पढाउन सक्नुहुन्न। अरू के भन्नुभयो?
बाबाको यादद्वारा सबै विकर्म
जति बाबालाई याद गर्छौँ त्यति विकर्महरू विनाश हुँदै जान्छ। हजुर, बाबाले भन्नुभयो यो जिस्मानी नेत्रले हेर्दै नहेर भन्नुभयो बाबाले, हैन? बाबाले दिएको जो तेस्रो नेत्र छ त्यो नेत्रद्वारा आत्मालाई हेर, बाँकी यो जिस्मलाई नहेर, देहलाई नहेर भन्नुभयो छ। धारणाको लागि छ पहिलो पोइन्ट। ज्ञानको तेस्रो नेत्रद्वारा आत्मालाई नै देख्नु छ। ज्ञानको तेस्रो नेत्रद्वारा आत्मालाई नै देख्नु छ। जिस्मानी नेत्रले हेर्नु नै छैन। जिस्मानी नेत्रले हेर्नु नै छैन। अशरीरी बन्ने अभ्यास गर्नु छ। अशरीरी बन्ने अभ्यास गर्नु छ। दूसरा पोइन्ट, बाबाको यादद्वारा, बाबाको यादद्वारा आफ्नो दैवी चरित्र बनाउनु छ। आफ्नो दैवी चरित्र बनाउनु छ। आफ्नो दिलसँग सोध्नु छ। आफ्नो दिलसँग सोध्नु छ, म कहाँसम्म गुणवान बनेको छु? म कहाँसम्म गुणवान बनेको छु? मैले सारा दिन आसुरी व्यवहार त गर्दिन। मैले सारा दिन आसुरी व्यवहार त गरिन। त बाबा आज धारणामा भन्नुभयो, बाबाद्वारा जो ज्ञानको तेस्रो नेत्र मिलेको छ हामी बच्चाहरूलाई, त्यो नेत्रद्वारा आत्मालाई नै देख्नु छ। जिस्मानी नेत्रबाट हेर्नु नै छैन बाबाले भन्नुभयो। हेर्नु छ त कुन नेत्रद्वारा हेर्नु छ? तेस्रो नेत्रद्वारा हेर्नु छ। र अशरीरी बन्ने अभ्यास गर भन्नुभयो बाबाले। बाबाद्वारा जो बाबाले भन्नुभयो, बाबाद्वारा आफ्नो दैवी चरित्र बनाउनु छ। अहिलेसम्म आसुरी चरित्र थियो, अब आसुरी चरित्रलाई छोडेर दैवी चरित्र बनाउनु छ। आफ्नो दिलसँग सोध्नु छ, म कहाँसम्म गुणवान बनेको छु, ममा जति पनि अवगुणहरू थियो त्यो कहाँसम्म निक्लिएको छ, कतिसम्म म गुणवान बनेको छु, यो स्वयंले स्वयंसँग सोध्नु छ। र मैले सारा दिनमा कसैलाई आसुरी अवगुण आसुरी व्यवहारद्वारा कसैलाई दुःख त दिएन, त्यो सबै चेक गर्नु छ। एकचोटि रिपिट छ धारणा पहिलो पोइन्ट, ज्ञानको तेस्रो नेत्रद्वारा आत्मालाई नै देख्नु छ, जिस्मानी नेत्रले हेर्नु नै छैन।
अशरीरी बन्ने अभ्यास गर्नु छ। दोस्रो पोइन्ट, बाबाको यादद्वारा आफ्नो दैवी चरित्र बनाउनु छ। आफ्नो दिलसँग सोध्नु छ, म कहाँसम्म गुणवान बनेको छु? मैले सारा दिन आसुरी व्यवहार त गरिन। वरदान, सदा केयरफुल रहेर, सदा केयरफुल रहेर मायाको रोयल रूपको छायाबाट, मायाको रोयल रूपको छायाबाट सेफ रहने, सेफ रहने माया प्रुफ भव, माया प्रुफ भव। सदा केयरफुल रहेर मायाको रोयल रूपको छायाबाट सेफ रहने माया प्रुफ भव। स्पष्टीकरण, वर्तमान समयमा मायाले वास्तविक समझलाई, महसुसताको शक्तिलाई गायब गरेर गलतलाई सही अनुभव गराउँछ। वर्तमान समयमा मायाले वास्तविक समझलाई, महसुसताको शक्तिलाई गायब गरेर गलतलाई सही अनुभव गराउँछ। जसरी कसैले जादु मन्त्र गर्यो भने परवश हुन्छन्, त्यसै गरी रोयल मायाले रियललाई बुझ्न दिँदैन। त्यसैले बाप दादाले अटेन्सनलाई डबल अन्डरलाइन गराइरहनु भएको छ। यस्तो केयरफुल अर्थात् सावधान हो, जसले गर्दा मायाको छायाबाट सेफ माया प्रुफ बन्न सकियोस्। विशेष मन बुद्धिलाई बाबाको छत्र छायाको सहारामा ल्याऊ। एकचोटि रिपिट छ। वर्तमान समयमा मायाले वास्तविक समझलाई, महसुसताको शक्तिलाई गायब गरेर गलतलाई सही अनुभव गराउँछ। जसरी कसैले जादु मन्त्र गर्यो भने परवश हुन्छन्, त्यसै गरी रोयल मायाले रियललाई बुझ्न दिँदैन। त्यसैले बाप दादाले अटेन्सनलाई डबल अन्डरलाइन गराइरहनु भएको छ। यस्तो केयरफुल अर्थात् सावधान हौ, जसले गर्दा मायाको छायाबाट सेफ माया प्रुफ बन्न सकियोस्। विशेष मन बुद्धिलाई बाबाको छत्र छायाको सहारामा ल्याऊ। स्लोगन, जो सहज योगी छन्, जो सहज योगी छन् उनीहरूलाई देखेर अरूको पनि योग सहज लाग्छ। उनीहरूलाई देखेर अरूको पनि योग सहज लाग्छ। जो सहज योगी छन् उनीहरूलाई देखेर अरूको पनि योग सहज लाग्छ। आज सार थियो मिठे बच्चे, म विदेही बाबाले तिमी देहधारीहरूलाई विदेही बनाउनको लागि पढाउँछु। यो हो नयाँ कुरा जुन तिमी बच्चाहरूले नै बुझ्छौ। प्रश्न थियो, बाबाले एउटै कुरा बारम्बार सम्झाउनु पर्ने आवश्यकता पर्छ किन? उत्तर, किनकि बच्चाहरूले घरिघरि भुल्छन्। कुनै कुनै बच्चाहरूले भन्छन्, बाबाले त उही कुरा बारम्बार सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मलाई अवश्य पनि उही कुरा सुनाउनु पर्छ, किनकि तिमीले भुल्ने गर्छौ। तिमीलाई मायाको तुफानले हैरान पार्छ। यदि मैले दिनहुँ सावधान गराइन भने तिमीले मायाको तुफानसँग हार खान्छौ। अहिलेसम्म तिमी कहाँ सतोप्रधान बनेका छौ र बनिसकेपछि सुनाउन बन्द गर्नेछु। ओम शान्ति।